एकदमै उहाँको काम नलाग्ने, यो आधा शरीर हात र खुट्टा काम नलाग्ने अवस्था छ। आँखा पनि देख्न सक्नुहुन्न, आँखा पनि गुमाइसकेको, बच्चा पनि सानो रहेछन्, उहाँ त देख्न सक्नुहुन्न। के छ उहाँलाई पढाइरहनु भएको छ या के छ अवस्था?
नानी भयो। नानी भएको 14 दिन पछाडि मेरो आँखा आफसे आफ हरायो।
हुन्छ भन्नु चाहिँ भएको छ होइन, ठिक हुनुहुन्छ। अब यो आँखा नदेख्नुको कारण चाहिँ आँखाको नसा सुकेको छ भन्नुभएको छ। अब उपचारको क्रममा ठिक हुन्छ चाहिँ भन्नुभएको छ, तर समय चाहिँ तोक्नु भएको छैन कति हो भनेर।
श्रीमान हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ, उहाँ बेपत्ता भएर बसिराख्नु भएको छ। उहाँ पहिले त राम्रै थियो स्यालेरी, अहिले चाहिँ स्यालेरी नदिएको पनि। रिपोर्टहरूमा डक्टरहरूले भन्नुभएको छ नसै सुक्दै गएको छ, तर उपचार गर्दै गर्नु ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो।
कहाँको नसा भन्नाले उहाँलाई म 15,000 रुपियाँ यो चाहिँ दिन चाहन्छु। यो 15,000 रुपियाँ लिनुहोस् त, यहाँ छ है।
हजुरहरूको साथ र सहयोग मिल्यो भने म पहिलेकै जस्तो हिँड्न सक्नेछु र आँखा देख्न सक्नेछु। मेरो सानो बच्चा छ।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो ल्याएर आउने गर्छु। आज एकदमै दुःख दर्दको कथावस्तु र उहाँको भिडियो ल्याएर तपाईँहरू समक्ष आएको छु। उहाँको श्रीमान सुनेन्द्र प्रसाद लिम्बूले मलाई बारम्बार फेसबुकमा फलोअप गरिरहनु भएको थियो। उहाँले मलाई म्यासेजहरू पनि पठाइरहनु भएको थियो, सर तपाईँ मेरो गाउँमा पुगिदिनुहोस्, एकदमै मेरो श्रीमतीको एकदमै बिजोग अवस्था छ सर, प्लिज सर सक्दो सपोर्ट गरिदिनुहोस् भनेर भन्नुभएको थियो। आज विशेष गरी म यो दमक उर्लाबारीमा आएको छु। यहाँ उर्लाबारीसम्म एकदमै सङ्घर्ष गरेर आउनुभएको छ। उहाँको आधा शरीर चलिरहेको अवस्था छैन, प्यारालाइजको समस्याले गर्दाखेरि पुरै शरीर एकदमै उहाँको काम नलाग्ने, यो आधा शरीर हात र खुट्टा काम नलाग्ने अवस्था छ। आँखा पनि देख्न सक्नुहुन्न, आँखा पनि गुमाइसकेको अवस्था छ। 2 वर्ष भयो भन्नुभएको छ। उहाँसँगको कुराकानी जोड्न चाहन्छु। कमला कुमारी लिम्बू जो एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
यो तपाईँको जुन अवस्था भएको छ हैन, यो कसरी भयो, के कारणले भएको थियो, अलिकति दर्शकहरूलाई सुरुदेखि नै तपाईँको भएको अवस्थालाई जस्ताको तस्तै प्लिज अलिकति खुलाइदिनुहोस्।
हजुर, मैले बिहे गरेको 4 वर्ष भयो। बिहे गरे पछाडि नानी भयो। नानी भएको 14 दिन पछाडि मेरो आँखा आफसे आफ हरायो। त्यही म आँखा त्यो केही देख्न सक्दिनँ थिएँ। त्यही अब आँखा फेरि उपचार गरेर आँखा राम्रो देख्दा देख्दै फेरि मेरो दाहिने हात खुट्टापट्टि चल्दैन थियो। त्यही भएर उता बीपी हस्पिटल लानुभयो, धेरै खर्च भएर पनि केही सुधार भएन। त्यही भएर न्युरो हस्पिटल लानुभयो, त्यहाँनिर लगेर अलिक चाहिँ सुधार भयो, तर पनि म सहारा बिना हिँड्न सक्दिनँ। मेरो दाहिने हात खुट्टा मजाले चल्दैन। अनि यो हात खुट्टा अहिले अलिक सुधार आएको, त्यस पछाडि फेरि मेरो आँखा म अहिले अलिकति पनि देख्न सक्दिनँ, केही अलिकति उज्यालो हो कि जस्तो मात्र देख्न सक्छु।
भनेपछि तपाईँको यो अवस्था सुत्केरी भइसकेपछि भएको होइन?
हजुर,
के छ, डाक्टरले के भन्नुभएको छ उपचार गर्न जाँदा यो के को समस्या हो, के कारणले चाहिँ तपाईँले यस्तो खालको रोग लाग्यो या यस्तो अवस्था भयो, के भन्नुभएको छ रिपोर्टहरूमा, के छ त्यस्तो?
रिपोर्टहरूमा डक्टरहरूले भन्नुभएको छ नसै सुक्दै गएको छ, तर उपचार गर्दै गर्नु ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो।
कहाँको नसा भन्नाले
मेरो टाउको सानो नसा पनि सुकेको छ अरे, अनि यहाँ यस्तो खुट्टाहरूको सानो नसाहरू पनि सुक्दै गएको छ भन्नुहुन्छ।
जस्तो तपाईँको त्यो शरीरमा भएको नसा सुकेको कारणले गर्दाखेरि यो समस्या आएको हो भन्नुहुन्छ डाक्टरले।
हजुर, समस्या आएको भन्नुहुन्छ, तर अब उपचार गर्दै गर्नु आउँदै गर्नु फ्लापमा भन्नुहुन्छ, तर मेरो आर्थिक अवस्था कमजोर भएको कारण म अहिले फ्लापमा जान सकेको छुइनँ।
के छ तपाईँको श्रीमान लगायत तपाईँको एउटा 2 वर्षको बच्चा पनि रहेछ होइन, सासू ससुरा कतिजनाको परिवार थियो तपाईँको जुन श्रीमानको घरमा चाहिँ? अहिले त माइतमा बसेको भन्नुभएको छ।
हजुर, म हाम्रो परिवार श्रीमान हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ, उहाँ बेपत्ता भएर बसिराख्नु भएको छ। उहाँ पहिले त राम्रै थियो स्यालेरी, अहिले चाहिँ स्यालेरी नदिएको पनि।
एक वर्ष भइसक्यो, पैसा पनि पठाउनुहुन्न। उहाँ पर खाना पनि दिनुहुन्न अरे, आफन्तहरूले नै दिँदै हुनुहुन्छ। नेपाल पनि पठाउनुहुन्न अरे कम्पनीले। अनि श्रीमान त्यस्तो भएर बस्नुभएको छ उहाँ पर बिजोग भएर। अनि तेह्रथुम सुदाब 4मा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, दुईजना नन्दा हुनुहुन्छ, कान्छी सासू हुनुहुन्छ सुदाबमा, आफ्नै जेठी सासू हुनुहुन्छ फाक्चामारामा बस्नुहुन्छ आफ्नै सासू चाहिँ हामीहरू। अनि मेरो एउटा सानो बच्चा छ, 3 वर्ष पुग्न लागेको एउटा बाबु हुनुहुन्छ।
जे होस्, तपाईँको श्रीमानलाई चाहिँ त्यो अवस्थामा हुनुहुन्छ भनेर के श्रीमानले आफै भन्नुभयो या तपाईँको आफन्तले भन्नुभयो? के कारणले चाहिँ उहाँलाई खाना पनि दिएको छैन, स्यालेरी पनि दिएन, अरूले दिनुपर्ने, त्यस्तो किन उहाँलाई बन्धक बनाएर राखेको के छ? तपाईँलाई जानकारी कस्तो छ?
जानकारीमा उहाँको साथीहरूले पनि भन्नुहुन्छ हामी सबैलाई नै त्यस्तै छ, काममा चाहिँ डेली लाउनुहुन्छ, शुक्रबार पनि हामीलाई काममै लाउनुहुन्छ, तर सेलेरी दिनुहुन्न, अलिक पछाडि पर्खी दिन्छु, अलिक बिस्तारो पर्खी भनेर भन्नुहुन्छ अरे। तर पनि यहाँ मलाई पैसा नपठाउनु भएको वर्ष दिन भइसक्यो। सम्पूर्ण उहाँले मात्र भन्नुभएको होइन, उहाँको साथीहरूले पनि त्यसै भन्नुहुन्छ, स्यालेरी दिएको छैन भन्नुहुन्छ।
जे होस्, उहाँको जुन कम्पनीमा काम गर्नुभएको छ त्यहाँ चाहिँ उहाँहरूलाई सताउने काम भइरहेछ तपाईँको भनाइ होइन?
हजुर,
ए दर्शकबिन, तपाईँहरूले उहाँको गुनासो सुनिसक्नुभयो। उहाँको श्रीमानलाई साउदीमा चाहिँ बन्धक बनाएको जस्तै गरिएको छ र कम्पनीले चाहिँ एकदमै अस्तव्यस्त अवस्थामा राखेको छ। एक एक वर्षसम्म कसैलाई स्यालेरी नदिएको अवस्था छ भन्नुभएको छ। यदि यो साँचो हो भने उहाँलाई जुन पनि मेन पावरले पठाएको छ त्यसको पनि म खोजीनीति गर्नेछु। छिटोभन्दा छिटो उहाँलाई पनि उद्धारका लागि हामी सक्दो सपोर्ट गर्नेछौँ हाम्रो मिडियाको तर्फबाट। सम्पूर्ण कानुनी प्रक्रियाबाट काठमाडौँ जाने बित्तिकै यो कुरालाई चाहिँ म पहिलो ध्यान दिनेछु। साथै उहाँको श्रीमान त त्यो अवस्थामा हुनुहुन्छ, आज श्रीमतीको यो अवस्था छ, यहाँले हेरिसक्नुभयो। उहाँको यो प्यारालाइजको कारणले गर्दाखेरि आधा शरीर नचलेको अवस्था छ, घरमा पनि सम्पत्ति नभएका कारणले एकदमै बिजोग अवस्था छ, उपचार गर्ने पैसा पनि छैन, सानो 2 वर्षको बच्चा छ, उसको पनि एकदमै नाजुक अवस्था छ। यहाँहरूले आफ्नै अवस्था त यस्तो छ, उसलाई कसरी पढाउनुहुन्छ, कसरी पाल्नुहुन्छ, एकदमै गाह्रो अवस्था छ। र उहाँलाई आज यो 15,000 रुपियाँ मेरो हातमा छ, पहिलो सपोर्ट उहाँका लागि हुन सक्ने म सुरुवात गर्दैछु र उहाँको जीवनमा अवश्य पनि घाउमा मलम लगाउने छ। साथै सबैजनाले सक्दो उहाँलाई सपोर्ट गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सहयोगहरूको क्रम र तपाईँको छेउछाउको छिमेकीहरू लगायत अन्य ठाउँको तपाईँ आफन्त सबैले के कस्तो छ, सहयोग गरिरहनु भएको छ कि छैन, के छ,
आफन्तहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। माइती पक्षमा गाउँको दाजुभाइहरूले चन्दा सङ्कलन गर्नुभएर अहिले चन्दा पनि उठाइदिनु भएको छ र मलाई दिइसक्नु भएको छ।
कति जति उठ्या छ?
चन्दा त्यस्तै 22,000 जति उठाएर दिनुभएको छ दाइहरूले, गाउँको दाइहरूले।
ए त्यो मात्रै 22,000 मात्रै छ भनेपछि हजुर,
हजुर, अनि उतै आफन्त परै अब मामाहरूले अनि अङ्कलहरूले सबैले सहयोग गर्दै हुनुहुन्छ, विदेशबाट पनि त्यहाँबाट पनि सहयोग गर्दै हुनुहुन्छ।
लगभग तपाईँलाई अहिलेसम्म के कति सहयोग आएको छ त, के छ त्यो
सहयोग गाउँबाट त्यति 22,000 जति उठ्यो माइती गाउँबाट। अनि अब परै अब सुदाबको आफन्तहरूले विदेशबाटै सहयोग गर्दै हुनुहुन्छ। त्यो सहयोग जम्मा गरी त्यस्तै 1-1.5 लाख जति सहयोग।
भएको छ?
हजुर,
के छ डाक्टरले चाहिँ तपाईँको उपचारका लागि लगभग कति जति पैसा भयो भने उपचार होला भन्नुभएको?
10-11 लाख जति पैसा तयार पार्नु, त्यति खर्चले तिमी पुरै निको हुन्छौ भन्नुभएको छ।
10-12 लाख रुपियाँ मात्रै भयो भने उहाँको अपरेसन सक्षम हुन्छ, सक्सेस हुन्छ भन्नुभएको छ। अवश्य पनि यहाँले दया माया गरेर उहाँका लागि सक्दो सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो मेरो अफिसमा आउनुभएको थियो छिरिङ साङ्मो शेर्पा जुन दिदी हुनुहुन्छ अमेरिका युएसमा, उहाँले चाहिँ 40,000 रुपियाँ पठाउनु भएको रहेछ। 40,000मा 10,000 बुद्धिमानलाई, 10,000 हरिकाजी ढुङ्गानालाई, साथै 10,000 रुपियाँ चाहिँ बुटोलको एकजना पीडितलाई, साथै 10,000 रुपियाँ चाहिँ मलाई छोड्नु भएको थियो। उहाँले भन्नुभयो, भाइ यो पैसा चाहिँ तपाईँ राख्नुहोस्, जे जस्तो हुनसक्छ तपाईँले कहाँ के मन लाग्छ त्यही गर्नुहोला भन्नुभएको थियो। म आज तपाईँको पैसा केही पनि गर्दैन र यो खर्च पनि गर्दैन, जस्ताको तस्तै उहाँलाई यो अवस्था देख्दा एकदमै दुःख लाग्यो।
र तपाईँले मलाई छोड्नुभएको पैसा म उहाँलाई नै दिन चाहन्छु, जस्ताको तस्तै दिन चाहन्छु। र thank you so much Tshering Sangmo Sherpa दिदी, तपाईँले एकदमै पुण्यको काम गर्नुभएको छ। मैले जुन साथ सपोर्ट तपाईँले मलाई हौसला स्वरूप दिनुभएको त्यो पैसा म उहाँलाई दिन चाहेँ, उहाँको जीवनमा केही सुधार आओस् भनेर यो 10,000 रुपियाँ। साथै मेरो प्रिय मित्र प्रेम पौडेल प्रतीक अमेरिका मेसिगनबाट पठाएको पैसा छ मसँग, यो 10,000 रुपियाँ। 5,000 रुपियाँ चाहिँ म उहाँलाई दिन चाहन्छु। उहाँले चाहिँ जे मन लाग्छ त्यही गर्नुहोला सर भन्नुभएको थियो, तर तपाईँले पठाएको पैसा यस्तै पीडितलाई दिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। उहाँलाई दिँदा केही उहाँको जीवनमा सुधार आउँछ र यी सानो सानो रकमले उहाँको जीवनमा चाहिँ केही परिवर्तन होला भन्नका लागि टोटल आज उहाँलाई म 15,000 रुपियाँ यो चाहिँ दिन चाहन्छु। यो 15,000 रुपियाँ लिनुहोस् त, यहाँ छ है यो 15,000 रुपियाँ। साथै thank you so much Prem Paudel Pratik sir, साथै छिरिङ साङमो शेर्पा दिदी एकदमै thank you so much. साथै यो 15,000 रुपियाँ आज तपाईँको हातमा मैले राखिदिएको छु र यो एमाउन्ट एउटा हाम्रो मिडियाको तर्फबाट तपाईँलाई सुरुवात हो र आगामी दिनहरूमा तपाईँको लागि यस्तै सहयोग अन्य आइरहोस्। र के भन्न चाहनुहुन्छ आज यो सहयोग मैले तपाईँलाई दिएको छु 15,000 रुपियाँ, यस विषयमा के भन्नुहुन्छ?
मलाई धेरै सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु सदाभरिलाई।
साथै यो तपाईँको सुरुवातको यो एउटा राम्रो विषय भयो र अब दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। अब मिडिया मार्फत हामीले उहाँलाई पहिलो सुरुवात पनि गरेका छौँ र पहिलो भिडियो पनि प्रसारण गर्दैछौँ। अबका दिनहरूमा अवश्य पनि उहाँका लागि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। पूर्णिमा देवान आउनुभएको छ, उहाँको काकाको छोरी हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। उहाँले सपोर्ट गरेर यहाँसम्म उर्लाबारीसम्म ल्याउनु भएको छ। उहाँसँगको कुराकानी पनि म जोड्छु, उहाँको काकाको छोरी। हजुर नमस्ते,
नमस्कार।
के छ तपाईँले उहाँलाई यहाँसम्म ल्याउनु भयो, बाटोमा अवश्य पनि गाह्रो त भयो नै होला होइन, के छ अहिले अवस्था, उहाँलाई के कसरी हेरिरहनु भएको छ, गाउँलेहरूले कतिको सपोर्ट गरिरहनु भएको छ, तपाईँ त आफ्नै काकाको छोरी पनि हुनुहुन्छ होइन, के छ त्यस विषयमा अलिकति दर्शकहरूलाई भनिदिनुहोस्।
अरूलाई सहयोग माग्नुपर्ने अवस्था थिएन। अहिले भेनाको अवस्था पनि स्यालेरी नदिने भएकोले अहिले चाहिँ हामी गाउँमा लगायत अन्य क्षेत्रमा पनि चन्दा सङ्कलन गरिरहेको छौँ। अब दिदीको हालत अहिले यो छ, अवश्य पनि पछि यहाँहरूको सहयोगबाट राम्रो हुनेछ भन्ने आशा छ। अहिले उपचारको क्रममा अब आर्थिक अवस्था कमजोर भएको कारणले हामी चन्दा सङ्कलन गर्न बाध्य छौँ। यस सम्बन्धमा चाहिँ अब सबैजनाले सहयोग गरिदिनुहुन्छ र यहाँको सहयोगले मेरो दिदी ठिक हुनुहुन्छ भन्ने आशा पनि गरेको छौँ। गाउँमा मान्छेहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, सपोर्ट पूर्ण छ दिदीलाई ठिक हुनुको निम्ति। अब दिदीको सानो बच्चा छ, उसको पनि भविष्य छ, पढाउने बेला भएको छ, अब उसको निम्ति र दिदी अब ठिक हुनुभयो भने नानीको पनि राम्रै भविष्य हुन्छ भन्ने मेरो विचार छ।
जे होस् भेनाको त्यो अवस्था भइसकेपछि चाहिँ निकै नै गाह्रो भएको कुरा तपाईँहरूले सुनाउनु भयो होइन, गाउँबाट पनि साथ सपोर्ट भइरहेछ भन्ने कुरा भन्नुभयो होइन। अब के छ त उहाँलाई अब बिस्तारै अलिअलि सहयोग पनि आइराखेको रहेछ होइन, कतिको तपाईँहरूले चाहिँ हस्पिटलमा लगिरहने बुझिरहने क्रमहरू कतिको जारी छ?
हस्पिटलमा हामी लगिराखेको नै छौँ। डक्टरहरूले बोलाउनु भएको थियो, बोलाउनु भएको अनुसार र औषधि दिनुपर्छ भन्ने अनुसार हामीले दिइराखेको छौँ। दिदीलाई हस्पिटल लगि नै राखेको छौँ होइन। अब ठिक हुनुपर्छ हुन्छ भन्ने आशा पनि छ।
लगभग कति समयसम्म यो उपचारका लागि उहाँका लागि जुन 10-12 लाख रुपियाँ पुग्यो भने होइन, लगभग डाक्टरले के भन्नुभएको छ, कति समयमा चाहिँ उहाँ ठिक हुनुहोला भनेर केही भन्नुभएको छ?
त्यस्तो समय नै चाहिँ तोक्नु भएको छैन, जे ठिक चाहिँ हुन्छ भन्नु चाहिँ भएको छ होइन। ठिक हुनुहुन्छ। अब यो आँखा नदेख्नुको कारण चाहिँ आँखाको नसा सुकेको छ भन्नुभएको छ। अब उपचारको क्रममा ठिक हुन्छ चाहिँ भन्नुभएको छ, तर समय चाहिँ तोक्नु भएको छैन कति हो भनेर, फिक्स समय तोक्नु भएको छैन।
जे होस् समय तोक्नु भएको छैन, ठिक चाहिँ हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। 10-12 लाख रुपियाँ भयो भने चाहिँ उहाँ ठिक हुनुहुन्छ।
हजुर,
बच्चा पनि सानो रहेछन्, उहाँ त देख्न सक्नुहुन्न, के छ उहाँलाई पढाइरहनु भएको छ या के छ अब?
अहिले चाहिँ साधारण अब स्कुल जाने बानी होस्, अब लेख्ने बानी होस्, साथीहरूसँग होस् भनेर अब धनकुटामै गाउँ घर नजिकै स्कुल छ, सानो प्राथमिक स्कुल हो, त्यहाँनिर पठाउने गरेको छ। अहिले चाहिँ अब त्यो खासै एडमिसन नै गरेर चाहिँ अब बच्चा पठाएको छैन, त्यत्तिकै बानीको क्रममा चाहिँ पठाएको छ। अब यो वैशाखमा त्यही एडमिसन गर्ने बेला भएको छ, त्यही गाउँमा एडमिसन गराउने विचार छ।
एकदमै उच्च विचार छ। उहाँको आफ्नै बहिनी हुनुहुन्छ जुन यति धेरै सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई thank you so much. सधैँ दिदीका लागि यस्तै बहिनी सधैँ तपाईँले पाउनुहोस्, सबैलाई यस्तै बहिनी मिलोस्। र के भन्नुहुन्छ, बहिनीले यति धेरै माया गर्नुहुँदो रहेछ, तपाईँलाई साथ सपोर्ट पनि गरिरहनु भएको रहेछ, के भन्नुहुन्छ बहिनीका लागि? साथै सबैलाई अलिकति स्पष्ट गरिदिनुहोस् न, के छ साथ सपोर्ट कतिको पाइराख्नु भएको छ?
सर सहयोग त अब अहिले अब माइती गाउँमै बसिरहेको छु। सहयोग अब माइती गाउँबाटै मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, बाबा अस्ति खस्नुभएको, भाउजूहरू हुनुहुन्छ। अब साथ र सहयोग त म सक्दिनँ नै, बच्चा हेरिदिइराख्नु भएको छ। सहयोग त अब मिल्दै नै छ भन्नुपर्छ, तर पनि पूर्ण रूपले नभए पनि अब गर्दै हुनुहुन्छ, दिन खान त दिइराख्नु भएको छ।
खुसी हुनुहुन्छ सबै आफन्तहरूका कुराकानीले होइन? र दर्शकहरूले अन्तिममा लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ, दिदीको यसरी नै ख्याल गर्नुहोला र दर्शकहरूलाई अन्तिम चरणमा केही भन्न चाहनुहुन्छ?
हजुर, म अब डाक्टरहरूले उपचारको क्रममा ठिक हुन्छ भन्नुभएपछि दिदीलाई अब पैसा पनि आर्थिक अवस्था पनि कमजोर छ। दर्शकहरू यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु, अब यहाँहरूले सक्नुभएसम्म हामीलाई साथ सपोर्ट दिनुहुन्छ र हजुरहरूको सहयोगबाट हाम्रो दिदी ठिक हुन्छ भने यदि तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने म अब आशा पनि लिन्छु। सो सहयोग गरिदिनु होला प्लिज।
सम्पूर्ण टेलिभिजन टिभी हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु र म आगामी दिनहरूमा हजुरहरूको साथ र सहयोग मिल्यो भने म पहिलेकै जस्तो हिँड्न सक्नेछु र आँखा देख्न सक्नेछु। मेरो सानो बच्चा छ, त्यो बच्चालाई अब पढाउने बेला हुँदैछ। त्यो बच्चाको लागि पनि अब मैले केही सोच्नुपर्ने हुन्छ। बच्चालाई पनि पढाउने बेला भइसकेको छ।
दर्शक, उहाँले आफ्नो कुरा जस्ताको तस्तै तपाईँहरूलाई भनिसक्नुभयो र साथसाथै उहाँको गुनासो हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष राखेका छौँ। उहाँका लागि 10-12 लाख रुपियाँ चाहिने भएकाले यहाँ सम्पूर्णले साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै आजको भिडियोलाई उहाँको दुःख आफ्नै चेली बहिनी सम्झिएर सबैजनाले सहयोग गरेर प्लिज सक्नेले साथ सपोर्ट गरिदिनु होला, नसक्नेले यस भिडियोलाई सेयर गरेर सबै समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। र उहाँहरूका contact number, bank account number सबै हामी स्क्रिनमा छोड्नेछौँ, यहाँहरूले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो मिडिया मार्फत पनि सहयोग पठाउन चाहनेहरूले पठाउनु भयो भने जस्ताको तस्तै उहाँहरूको हातमा पनि पुग्नेछ। आज उहाँलाई मैले भनिसकेँ 15,000 रुपियाँ हाम्रो मिडियाबाट चाहिँ उहाँलाई आएको रकम जस्ताको तस्तै मेरो हातबाट दिएको छु। यहाँहरूलाई यो जानकारी गराउँदै क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।